यदि तपाईलाई पनि युट्युब भिडियो अथवा ब्लग अथवा अन्य कुनै कामको लागि कपिराइट फ्री इमेज चाहिएमा तपाईले पिक्साबे एप युज गर्न सक्नुहुन्छ। यो पिक्साबे एपमा तपाईले विभिन्न खाले इमेजहरू पाउन सक्नुहुन्छ, जस्तै फेसन, ब्युटी, साइन्स आदि यहाँनिर। र यी फोटोहरू पनि तपाईले लेटेस्ट र पपुलर दुवै खालको पाउन सक्नुहुन्छ। यो एपको बारेमा तपाईले यहाँबाट बुझ्न पनि सक्नुहुन्छ। यहाँ क्लियरली भनेको छ कि यो एपमा हुने सबै फोटोहरू अन्डर क्रिएटिभ कमनमा छन् र यो पिक्चरहरू सबै फ्री कपिराइट, विथआउट कपिराइट चाहिँ हामी युज गर्न सक्छौँ। अब म तपाईलाई बताउने छु कि कसरी तपाईले पिक्साबेमा फोटो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सर्च बारमा गएर सर्च गर्नुपर्ने हुन्छ। म यहाँ सर्च गर्नेछु टाउनको फोटो यहाँ सर्च गर्नेछु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ टाउनको फोटोहरू धेरै आएका छन्। यहाँनिर धेरै खालको फोटोहरू आएका छन्। यहाँमध्ये तपाईले कुनै एउटा फोटोलाई सिलेक्ट गरेर त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ यो फोटोलाई डाउनलोड गर्नेछु। अलिकति माथि को फोटोलाई म डाउनलोड गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यो फोटोलाई म डाउनलोड गर्नेछु। डाउनलोडको लागि माथि डाउनलोडमा गएर यहाँनिर कुनै पनि फाइल साइजमा गएर तपाईले इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ। र अझै डर लाग्छ भने यो फोटोलाई सेयरमा गएर तपाईले यसको लिङ्कलाई कपी गरेर जहाँ युज गर्नुहुन्छ त्यसको मुनि यो लिङ्कलाई क्रेडिटमा दिन सक्नुहुन्छ, क्रेडिटमा यो लिङ्क दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ म यो लिङ्कलाई टेक्स्ट म्यासेजमा गएर सेभ गर्नेछु। यहाँनिर लिङ्क कपी गरेर त्यसको मुनि फोटो सेभ गरेँ। जति बेला म कुनै ठाउँमा यो फोटो अथवा मेरो भिडियोमा यो फोटो युज गरेँ भने त्यसको मुनि म क्रेडिट दिनेछु यो लिङ्क दिएर। तपाईले लिङ्क नदिकन युज गर्दा पनि यो कपिराइट फ्री हो। अझै पनि तपाईलाई डर लाग्छ भने, कपिराइट हुन्छ जस्तो लाग्छ भने अझै तपाईले क्रेडिट दिन पनि सक्नुहुन्छ, तर क्रेडिट नदिँदा पनि यो कपिराइट फ्री इमेजहरू हुन्। मैले तपाईलाई प्रोसेस मात्रै बताएको, यदि क्रेडिट दिन चाहनुहुन्छ भने कसरी दिन सक्नुहुन्छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न खाले इमेजहरू तपाईले यो एपमा पाउन सक्नुहुन्छ।